जहाँ सङ्घर्ष छैन, जहाँ बाउबाजेको श्री सम्पत्ति छ, त्यहाँ त व्यभिचार जन्मिन्छ।
हो।
जब मान्छेसँग अपुग छ, सङ्घर्षले राम्रो बिरुवा उत्पादन गर्छ, होइन? तर आज चाहिँ हाम्रोमा के भइदिएछ भने हामी पुँजीवादका नाममा छोरालाई, नातिलाई, पनातिलाई, हुँदाहुँदासम्म जनातिसम्मलाई चाहिँ सम्पत्ति थुप्र्याउन खोजिरहेछौँ र तिनीहरूका सन्ततिहरू भोलि कुन बाटोमा जाने, देश कसरी बन्छ?
होइन, म योग ध्यानतिर पनि जोडिएको छु, होइन, म आफै योग गर्छु डेली, यति आनन्द छ। तपाईँ भौतिक सुख शैलीले तपाईँलाई शान्ति प्राप्त हुँदैन। तपाईँ धेरै धनाढ्य मान्छेहरू होइन, एलन मस्ककै इक्जाम्पल हेर्नुहोस्, संसारका यस्ता धेरै व्यक्तिहरू छन् होइन, तर मान्छे के छ, भ्रममा छ के, बुझ्नुभयो नि।
हो हो
तपाईँलाई छोरा नाति सबैलाई सम्पत्ति संस्कार सिकाउने हो, शिक्षा दिने हो होइन। सबैभन्दा ठुलो दुःखको पीडा भनेको गरिबी हो, सबैभन्दा पीडा भनेको पढ्न नपाउनु, अज्ञानता हो होइन।
हो।
त्यसैले गरिबीका विरुद्ध सङ्घर्ष गर्ने, अज्ञानताका विरुद्ध शैक्षिक सङ्घर्ष गर्ने। अनि राज्यले, मैले अघि तपाईँलाई भने केही गर्नै पर्दैन, पोलिसीमा चेन्ज गर्ने 5वटा चिज। प्रधानमन्त्री इमान्दार बन्नु पर्यो, प्रधान न्यायाधीश इमान्दार बन्नु पर्यो, अख्तियारको प्रमुख इमान्दार बन्नु पर्यो, सेनाको चिफ इमान्दार बन्नु पर्यो, पुलिसको चिफ इमान्दार बन्नु पर्यो र तपाईँहरू पत्रकार इमान्दार बन्नु पर्यो।
मलाई लाग्छ 1998मा योगमाया लगायतका 60-62 कतिजनाले चाहिँ उर्लदो अरुणमा हाम फाले, तर उहाँका कविताका हरफहरू आज पनि हामी सुन्छौँ। जुद्ध श्री जुद्ध शमशेर हुनुहुन्थ्यो तत्कालीन समयमा। यो सरकार निर्दोषलाई दोषी देखाउन चाहन्छ, दोषीलाई निर्दोष करार गर्दछ, व्यभिचार छ, कुशासन छ भनेर उनका ती हरफ जति बेला बोल्नै पाइँदैन थियो त्यति बेला समेत योगमायाले त्यो आँट गर्थिन्। आज हामी त्यो चाहिँ योगमायालाई भर्खर भर्खर स्थापित गर्ने केही लिजेन्ड व्यक्तिहरू छन्, होइन? त्यो कुरा अलि लामै हुन्छ यो बहस गर्दा। भन्दा करप्सन चाहिँ त्यो बेलासम्म जगजगिएर जडिएर आएको छ। त्यसको प्रकृति फरक थियो होला, ग्राफ फरक थियो होला, तर आज हामी लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्थामा आउँदा पनि यसको जग छ नि, यसको ग्राफ छ नि, झन्झन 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 बढ्दैछ। दक्षिण एसियाको सबैभन्दा गरिब मुलुक स्थापित हुँदैछौँ हामी। अब यो हविगत हेर्दाखेरि दिनानुदिन वैदेशिक रोजगारीमा युवाहरू पलायन हुँदैछन्। अघि पनि मैले जोडेँ, सुनफल्ने माटो छोडेर बाल्लोमा कृषि सिक्न जाँदाको विडम्बना चाहिँ 10 जनाले ज्यानै गुमाउनु पर्ने एउटा परिस्थिति भयो। भ्रष्टाचारको अन्त्य नहुन्जेलसम्म देशको विकास हुन्छ?
Corruption is the cancer of society भन्छ होइन। यो तपाईँले भनेको के हो भने हरेक नागरिकलाई छानबिनको दायरामा ल्याउने हो भने तपाईँसँग 1 करोडको सम्पत्ति छ भने 25 लाख तपाईँले ट्याक्स तिरेको हुनुपर्छ, त्यसपछि तपाईँको व्हाइट मनी हुन्छ होइन।
पोलिसी नै गलत छ, होइन?
त्यसैले
अख्तियारमा कसको मान्छे, न्यायालयमा कसको मान्छे, राजनैतिक हस्तक्षेप,
मैले भनेको के हो भने यी सबै कुरा सम्भव छ। मैले तपाईँलाई भने नि त, हिजो मेरो हैसियत के थियो, मसित कति उद्योग धन्दा कल कारखाना छन्, मैले कति कर ट्याक्स तिरेको छु होइन, मेरो सम्पत्ति स्रोत खुलाउने तपाईँको हरेकको
पारदर्शिता हुनु।
आइतबार लाग्छ यो हटाउन।
नमस्कार, स्वागत छ यहाँलाई।
धन्यवाद तपाईँ लगायत तपाईँको टेलिभिजन र यो सिङ्गो टेलिभिजन हेर्ने श्रोतालाई, देश विदेशमा रहने सबैलाई धन्यवाद।
अब सुरुमा तपाईँ त प्राध्यापन पेसामा लामो समयदेखि हुनुहुन्छ, कानुन व्यवसायी पनि, होइन? यो देशको भविष्यका कर्णधार उत्पादन गर्ने ठाउँमा हुनुहुन्छ, त्यो थलोमा हुनुहुन्छ। तर आजको यो देशको अहिलेको राजनैतिक परिस्थितिलाई हेर्दाखेरि चाहिँ कस्तो अनुभव हुन्छ, कस्तो अनुभूति हुन्छ? मुलुकले साँच्चै हिजोका दिनभन्दा त अलिकति स्थायित्व पनि पायो, राजनैतिक प्रणाली स्थापित पनि हुन खोज्दैछ, सङ्घीयता स्थापित हुन त खोज्दैछ, तर पनि यो पटक पटकको विरोध, चर्चा, बहस, उलटपुलट किन भइरहेछ? यताबाट सुरुवात गरौँ।
धन्यवाद। साह्रै समय सान्दर्भिक क्वेसन गर्नुभएको छ। अब यो हामीले अन्तर्राष्ट्रिय राजनीतिक इतिहासलाई हेर्दाखेरि संविधान निर्माणका बेला र संविधान निर्माण पछि 10-15 वर्ष यस्तै खालको परिदृश्य देख्न सकिन्छ। जस्तो 17औँ शताब्दीमा अमेरिका स्वतन्त्र भयो होइन, बेलायतसँग लामो 6 वर्ष जति अप्ठ्यारो भोग्नु पर्यो उसले। अमेरिका स्वतन्त्र भइसक्यो, सम्झौता भएको छ, तर पनि 5-7 वर्ष संविधान निर्माणका बेला पनि अमेरिकालाई अप्ठ्यारो पर्यो। फ्रान्सेली राज्य क्रान्तिमा त्यस्तो अप्ठ्यारो भएको छ। इन्डिया स्वतन्त्र हुँदाखेरि त्यो पनि अप्ठ्यारो भोगेका छन्। हामी कहाँ पनि के हो भने नेपाली जनताले 72 सालमा पहिलो पटक जनताको संविधान सभा ल्याए। हिजो तपाईँले राणाहरू हटाउन सकिँदैन भन्ने थियो, पुर्खाहरूले हटाए। इन्डियामाथि औपनिवेश थियो, चाइनामाथि अप्रत्यक्ष ढङ्गको औपनिवेश थियो।
अमेरिकामा थियो औपनिवेश थियो, तर हाम्रा पुर्खाहरूले गढी बनाए, किल्ला बनाए, लडे, औपनिवेश हुन दिएनन्। ऐतिहासिक हिसाबले भएन।
कसैको पनि उपनिवेश भएन, मुलुक स्वतन्त्र रह्यो जहिले।
हामी गर्व गर्छौँ। र पछिल्लो आवर जब हामीले पञ्चायत ढाल्यौँ, राजतन्त्र ढाल्यौँ, तपाईँ हामी पनि त्यो आन्दोलनमा थियौँ 62-63मा, होइन? यसमा जनताको आँखा तिखो नजरले हेर्छन्। तपाईँले भने जस्तै जस्तो तपाईँ मिडियाहरू सशक्त हुनुभएको छ, यो लोकतन्त्रको ब्युटी हो, होइन? आज हामीले तपाईँलाई प्रधानमन्त्रीको विषयमा, राष्ट्रपतिको विषयमा हामी आलोचना गर्न सक्छौँ, तर हिजो क्लासमा पढाउँदै गर्दाखेरि पनि त्यो पढाउने शिक्षकलाई बोलेको आधारमा जेल हालिन्थ्यो, स्टुडेन्टलाई जेल हालिन्थ्यो, होइन? त्यसैले नजर तिखो छ, होइन? तर यिनीहरूको कार्यशैलीमा चाहिँ तपाईँले भने जस्तै क्वेसन छन्, जिज्ञासा छन्। तपाईँले, म कमरेड प्रचण्डबाटै, प्रधानमन्त्रीबाटै निवेदन गर्न चाहन्छु, उहाँले भनाइ र गराइमा जस्तो मार्क्सवाद, मैले बुझेको मार्क्सवाद के हो भने आलोचना लिने, जनताबाट आलोचना पचाउन सक्ने, आलोचनात्मक चेत हुने, जनताका लागि गर्ने, पारदर्शी हुने, रुल अफ ल लागू गर्ने, आफैबाट गर्ने। कमरेड प्रचण्डले आफैबाट सुरुवात गर्यो भने अरूलाई समात्न गाह्रो छ र? हामीले हिजो तपाईँको यो राजा महाराजाहरूलाई ठिक गर्न सकिँदैन, यत्रो सेना पुलिस सत्ता भएको चिज भन्थे, के केही चिज लिएर गए त? जनताको तागत, जनताको शक्ति, जनताको तपाईँको चेतनाको अगाडि त केही चिज छैन नि त। त्यसैले यिनीहरू पनि धेरै दिन टिक्दैनन्, होइन? त्यसैले म प्रत्येक देश विदेशमा हुने नेपाली जनतालाई र तपाईँहरू मिडियाकर्मीलाई के निवेदन गर्न चाहन्छु भने तपाईँहरूको आवाज अझ तेज होस्, अझ घचघच्याओस्, देशका लागि, जनताका लागि। हामी केही लिएर आएका छैनौँ, केही लिएर जाने छैनौँ,
एउटा उदाहरण गरौँ न, दुई दिन अगाडि चाहिँ राष्ट्रका नाममा सम्बोधन गर्दै गर्दा प्रचण्डले भन्नुभयो एक्सन रुमबाट सबै काम हुनेछ, होइन? तर एक दिन नबित्दै गोर्खामा गएको र चाहिँ भनौँ न आफन्तहरूलाई भेटेको एउटा तस्बिर, हेलिकप्टर, सेनाको हेलिकप्टर सहित खिचिएको एउटा तस्बिर चाहिँ सामाजिक सञ्जालमा भाइरल छ भन्दा यो कतिको सान्दर्भिक थियो त्यो तस्बिर सामाजिक सञ्जालमा आउनु, भेटघाट गर्नु वा चाहिँ दोस्रै दिन चाहिँ त्यहाँ उद्घाटन के कार्यक्रम समारोहमा पुग्नु सान्दर्भिकता थियो?
होइन? यो मैले कमरेड प्रचण्डको विषयमा धेरै टिका टिप्पणी गर्दिनँ, किनकि यो मुलुकको कार्यकारी प्रधानमन्त्री हुनुहुन्छ, लामो समय जनयुद्ध हाँकेर आउनुभएको हो। तर माओवादीभित्रकै सहयोद्धाहरू कमरेड किरण, बाबुराम भट्टराई, तपाईँको नेत्र विक्रम चन्द, विप्लवहरूले आज प्रचण्डमाथि किन औँला तेर्स्याउँदैछन्? किन ती हिजो युद्ध लडेका कार्यकर्ताहरू प्रचण्डमाथि आँगला तेर्स्याउँदैछन् त? हिजो क्रान्ति गरेको जननायक आज क्रान्तिकारी हुन सकेन। सत्ता र शक्तिले मान्छेलाई अन्धो बनायो। कतै कमरेड प्रचण्डमा त्यो लागू हुन्छ कि होइन? त्यो भनाइ र बोलाइ उहाँले भन्ने एउटा, जस्तो आज तपाईँले सुन तस्करी देख्नु भएको छ, राज्यले कार्यपालिकाले गर्ने काम के हो भने rule of law को इम्प्लिमेन्टेसन गर्ने, नेपोटिजम फेपोटिजम, नातावाद कृपावाद होइन, सबैलाई इक्वल ट्रिटमेन्ट दिने हो नि त।
हो
त्यसैले प्रचण्डको प्रवृत्तिमा चाहिँ समस्या देखिन्छ। त्यसैले जबसम्म त्यो समस्या भएको प्रवृत्ति देशमा शासनमा टिकिरहन्छ, त्यसले तपाईँले हामीले भनेको सुशासन हुन सक्दैन। किनभने उहाँलाई कुर्सी कसरी जोगाउने, होइन, विदेशीहरूसँग कसरी तपाईँको एलायन्स गर्ने, उनीहरूको कुरा कसरी, तपाईँले इन्डिया भ्रमण, चाइना भ्रमण देख्नुभयो नि भ्रमणहरू, होइन? त्यसैले बोल्दाखेरि पनि इन्डियाको कम्फोर्टेबल हुनुहुन्छ भने एउटा देशको सार्वभौम देशको प्रधानमन्त्रीले हामी जनसङ्ख्याको हिसाबमा देश सानो आउला, भूगोलको हिसाबमा सानो आउला, तर अन्तर्राष्ट्रिय मानचित्रमा सार्वभौम सत्ताका हिसाबले नेपाल, तपाईँले इन्डियाको विज्ञहरूसँग कुरा गर्नुभयो भने इन्डियाको ग्लोरियस हिस्ट्री छैन, उसले त्यो बहस गर्न आँट गर्दैन। तर हामी कहाँ ग्लोरियस हिस्ट्री छ, हामी कसैको पनि औपनिवेश बसेनौँ, होइन? त्यसैले त्यो देशको सार्वभौम तपाईँको प्राइम मिनिस्टरले ब्यालेन्समा यो देश बन्न सक्छ। तपाईँहरू जस्ता पत्रकार छन् यहाँ, हाम्रा युवाहरू विदेश गएर पढेका छन्, विदेश गएर सिप सिकेका छन्। यति सानो देश छ, यहाँ धेरै क्लाइमेक्स छ, धेरै सम्भावनाहरू छन्, तर पोजिटिभली रुल अफ ल चाहिँ कार्यपालिकामा बस्नेहरूले आफैबाट सुरुवात गर्नु पर्यो। न्यायाधीश न्यायाधीश जस्तो हुनु पर्यो।
आज यो चर्चाको विषय कसरी पनि भयो भने महेशजी, जस्तो हिजो प्रधानमन्त्रीले बोलेका कैयन अभिव्यक्तिहरू पनि विवादित बने, होइन, विवादरहित बन्न सकेनन्। जस्तो आफूले चाहिँ भारतकै एक अमुक नागरिकले प्रधानमन्त्री बन्नका निम्ति दिल्ली गएर कुराकानी गरेको कुरादेखि लिएर पछाडि आउँदै आउँदै गर्दाखेरि उनले दिएका कैयन अभिव्यक्तिहरू विवादास्पद बन्दै गए। मलाई लाग्छ संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेस नेपाल आउँदै गर्दा भनौँ न कतिपयले त भने स्वकीय जस्तै ब्याग समातेर कता कता जता एन्टोनियो गुटेरेस गए उतै उतै यो देशका प्रधानमन्त्री गए भन्नसम्म र हिजो अस्ति देखिएका केही यस्ता तस्बिरहरूले पदको ओजस्वी के हो, म कहाँ बसिरहेको छु, मैले चाहिँ मेरो कर्तव्य के हुनुपर्छ, मैले अरूभन्दा कसरी फरक हुन सक्नुपर्दछ भन्ने कुरा पदमा संस्थामा चाहिँ वैयक्तिक आचरणले खेल्दाखेरि पनि यति धेरै भनौँ न के टिप्पणीहरू भइरहेको हुन्, आलोचना भइरहेको हुन् प्रचण्डमाथि भन्न मिल्छ?
होइन हो, उहाँको तपाईँको के हो भने पोलिटिक्स भनेको इमान्दारिताले, इथिक्सले, आदर्शले, नैतिकताले र तपाईँको व्यवहारले हुने कुरा हो, होइन? भाषण क्रान्तिकारी गरेर नेता क्रान्तिकारी हुने होइन नि। उसको जीवनशैली र आचरण क्रान्तिकारी छ कि छैन, उसको सोच क्रान्तिकारी छ कि छैन, उसको व्यवहार। जस्तो तपाईँले सी जिनपिङ आउनुभयो नि त, हामी जे कुरा बोल्छौँ त्यो कुरा पुरा गर्छौँ।
हो, हो, केही घन्टा मात्रै रोकिनु भयो भारतको बाटो भएर नेपाल आएर।
हामी कम्युनिस्ट हौँ, हामी सियोलाई सियो भन्छौँ, घनलाई घन भन्छौँ, हामी भ्रममा पर्दैनौँ।
हो,
त्यसैले कम्युनिस्ट चरित्र, कम्युनिस्ट
यसै देशमा पनि थिए नि भने चाहिँ जस्तो पुष्पलालकै कुरा आउँछ, गणेशमान सिंहको कुरा आउँछ आज होइन, बीपी कोइरालाको कुरा आउँछ, यी धेरै साधकी नेताहरू यो देशमा, मदन भण्डारीकै कुरा आउँछ, थिएनन् र उनीहरूको जीवनशैली यस्तै थियो।
आज उहाँहरूलाई कसैले क्वेसन उठाउने, आङ्ला उठाउने साहस गरेको छ? किनकि उहाँ इमान्दार हुनुहुन्थ्यो, इथिकल हुनुहुन्थ्यो, नैतिकवान हुनुहुन्थ्यो, जनताको सेवा। जस्तो राजनीति भनेको मैले बुझेको राजनीति के हो भने जनताका लागि, देशका लागि, देशभन्दा जनताभन्दा ठुलो चिज केही छैन। व्यक्तिगत इच्छा आकाङ्क्षालाई तिलाञ्जली दिन्छु र म सार्वजनिकमा, जस्तो तपाईँले भनेको हेलिकप्टरको कुरा, प्रचण्डले व्यक्तिगत ढङ्गले भेट्ने हो नि, प्रधानमन्त्रीले राज्यको सम्पत्ति दोहन गर्ने राइट छ? छैन नि, होइन? त्यो प्रचण्डको घरको सम्पत्ति होइन नि। प्रचण्डले, प्रधानमन्त्रीले जनयुद्ध सुरु गर्दाखेरि उहाँको सम्पत्ति कति थियो? प्रचण्डमाथि छानबिन गरौँ, आज प्रचण्डबाट सुरुवात गरौँ अनि सबैमाथि छानबिन सुरु हुन्छ। पहिले त आफूबाट, मैले तपाईँतिर आँगला तेर्साउने कि मबाट आँगला तेर्साउनु पऱ्यो नि। प्रधानमन्त्रीले म आफै शुद्धिकरण हुन्छु, म मेरा पार्टी नेता क्याबिनेटका मन्त्रीहरूको सम्पत्ति छानबिन गर्छु, अख्तियारलाई अख्तियार जस्तो बनाउँछु, अदालतलाई निष्पक्ष। जस्तो अस्ति आज तपाईँले देख्नु भएको छ, यिनले तपाईँका गरेका क्रियाकलापहरू हेर्नुहोस्, मान्छेलाई कस्ता खालका अपराध लगाएका छन्, तिनलाई चाहिँ सिधै माफी मिला। राज्यको काम त्यो हो, सरकारको काम त्यो हो। दुखी जनतालाई
प्रचण्डले भन्न सक्नुपर्छ शक्तिखोरबाट छानबिनको फाइल, अनुसन्धानको फाइल अगाडि बढाउँ होइन।
गर्छु, बढाउँछु, म तपाईँको जनमुक्ति सेनाको त्यो क्यान्टोनमेन्टको फाइल अगाडि बढाउँछु, म अपराधी भयो भने जेल जान्छु भन्यो भने अनि यो मुलुक बन्छ,
विडम्बना मन्त्रीको सम्पत्ति समेत सार्वजनिक भएको छैन यो देशमा आज, एक वर्ष पुग्यो।
होइन? त्यसैले गर्दाखेरि त्यो कुरा के हो त भन्दाखेरि स्ट्रङ पोलिटिकल पार्टी, तपाईँले बेलायतमा 3टा पोलिटिकल पार्टी हुने, अमेरिकामा 2टा पोलिटिकल पार्टी हुने, चाइनामा एउटा पार्टीले देश हाँक्ने, हामी कहाँ धेरै पार्टी किन चाहिए त?
हो,
हो त्यो विदेशीले हामी it but हिजो पनि हामी कहिले कसैको गुलाम बनेनौँ, भोलि पनि बन्ने छैनौँ र अहिले पनि बन्न हुँदैन। हामीसँग प्रशस्त सम्भावना छ। तपाईँलाई व्हाइट मनी भन्छ, अहिले तपाईँले 94-95% विद्युतको उपभोग गरिरहेछन्।
हो,
हामीले आयात कम गरिदिउँ न, तेलमा अहिले हेर्नुहोस् ग्यास खपत कम गर्ने बित्तिकै विद्युतको मात्रै प्रयोग गरौँ त हामी, उद्योग धन्दा कल कारखाना गरौँ, स्वास्थ्य बिमाको कुरा गरौँ, बाली बिमाको कुरा गरौँ, उत्पादनतिर जोड दिउँ, ठुल्ठुला मेगा र प्राविधिक तपाईँको शिक्षालयहरू खोलिदिउँ हामी, होइन? हरेक मान्छेलाई उत्पादनसँग जोडौँ। राज्यको पोलिसीमा चेन्ज हुनु पर्यो। जस्तो तपाईँले म उद्योग गर्छु, व्यवसाय गर्छु भन्दाखेरि तपाईँको प्रोजेक्ट अनुसार तपाईँलाई 1 करोड राज्यले लोन दिन सक्नु पर्यो नि, अनि तपाईँले 100 जना, 200 जना, 500 जनालाई रोजगार दिनुहुन्छ। विदेशी पुँजी र प्रविधिलाई नेसन बिल्डिङमा लाउनु पर्यो। आज म तपाईँलाई के निवेदन गर्न चाहन्छु भने तपाईँ जस्ता युवाहरू जो लागिराख्नु भएको छ, राज्यको चौथो आँखा घचघचाइराख्नु भएको छ, नेसन बिल्डिङको डिबेट चलाउनुहोस्। अब किन बनेन नेपाल? ल्याउनुहोस् यहाँ प्रचण्डलाई, यही टिभीबाट ल्याउनुहोस्, यहाँबाट भन्नु, केपीहरूलाई यहाँ बोलाउनुहोस्, तपाईँ शेरबहादुर देउपालाई यहाँ बोलाउनुहोस्, प्रधान न्यायाधीशलाई बोलाउनुहोस् यहाँ। किन तपाईँको न्यायपालिका हुन सकेन? न्यायपालिका न्याय निरूपण किन हुन सकेन? होइन? त्यसैले आशाका किरणहरू छन्। फेरि तपाईँले सुप्रिम कोर्टमा अहिले अटोमेसन लागू भएको छ, त प्रधान न्यायाधीशले चाहेर पनि पेशी केही हुन सक्दैन अहिले।
तपाईँले भन्न खोज्नु भएको हो, हो,
रुल अफ ल भने त त्यो हो नि त। हो, प्रचण्डले आज त्यो आफैबाट सुरुवात गर्नु पर्यो। म साँच्चै भन्ने कुरा उहाँलाई म प्रचण्ड कमरेडलाई के निवेदन गर्न चाहन्छु भने तपाईँ त्यत्रो क्रान्तिको नायक आज प्रधानमन्त्री हुँदा म देश बनाउँछु भन्ने कुरालाई केले रोक्यो? नितेश कुमारले बिहार बनायो, जर्ज वासिङटन तपाईँको के भन्छ अब्राहम लिङ्कनले अमेरिका बनायो, देङ स्याओपिङ, माओ चेतुङ र सी जिनपिङले चीन बनायो।
हो, हो।
आज कमरेड प्रचण्ड तपाईँलाई के चिजले रोक्यो? हिजो क्रान्ति गरेका नायकहरू आज देश निर्माणमा लाग्न तयार छन्, तर तपाईँ इमान्दार बनिदिनु पर्यो। रुल अफ ल आफैबाट सुरुवात गर्नु पर्यो।
यसको मतलब दुधको साक्षी बिरालो जस्तै अन्य दलहरूको भूमिका पनि त्यति धेरै गतिलो देखिँदैन यो देशमा।
होइन, यो तपाईँले हो पोलिटिकल पार्टीको जुन केही कालखण्डमा चाहिँ मिल्छन्, फेरि जस्तो चुच्चे नक्सा बनाउँदाखेरि मिले, होइन, संविधान निर्माण गर्दाखेरि सबै दलहरू एकमत भएका छन्, 62-63को राजनीतिक परिवर्तन गर्ने कुरामा एकमत भएका छन्।
हो,
म सबै दल र नेताहरूलाई के भन्छु भने
अहिले पनि एकमत छन्, फेरि संवैधानिक नियुक्तिमा एकमत छन्, राजदूत नियुक्तिमा एकमत छन्, अख्तियारको नियुक्तिमा एकमत छन्, सरुवा बरुवामा एकमत छन्, तर देश बनाउने कुरामा
अब त्यो राजनीतिक दलका नेता र पार्टीलाई म के निवेदन गर्न चाहन्छु भने तपाईँले भनेको उठाएको एजेन्डा नेसन बिल्डिङका लागि प्रतिबद्ध हुनु पर्यो।
जस्तो तपाईँको अहिले सङ्घीयताको कुरा आइरहेछ, तपाईँले जनमत सङ्ग्रह गर्ने हो भने 98ले सङ्घीयता चाहिँदैन भन्छन्, होइन?
हो भन्छ।
स्थानीय निकायलाई सशक्त बनाउनु पर्यो, अधिकार सम्पन्न बनाउनु पर्यो। अहिले तपाईँको इकोनोमिक क्राइसिस छ नि, हाम्रो देशले हाम्रो अर्थतन्त्रले धान्ने खालको। आज तपाईँको राज्यले 7% लोनमा कर्मचारीको तपाईँको तलब खुवाइरहेछ, अनावश्यक कर्मचारी कटौती गर्नु पर्यो नि, होइन?
हो
त्यसपछि तपाईँको नेसनल शिक्षा र स्वास्थ्यको पुनर्संरचना गर्नु पर्यो। शिक्षा व्यवस्था, तपाईँको शिक्षा व्यवस्था सही भयो भने, शिक्षा प्रणाली सही भयो भने, सही खालका उत्पादन गर्यो भने हामीले नेसनल र इन्टरनेसनल मार्केटमा ती मान्छेले आय आर्जन गर्छन्। त्यो नेसनल बिल्डिङको पाटो त्यो हो।
हो।
सबैलाई अनिवार्य स्वास्थ्य बिमा गराइदिउँ, बाली बिमा गराइदिउँ, पशु बिमा गराइदिउँ, हरेक नागरिकलाई त्यो अनुसार गऱ्यौँ भने अनि अख्तियारलाई अख्तियार जस्तो बनायौँ। तपाईँले सिजिपिङले 15 लाख मान्छेलाई ठिक पार्न सक्ने, यो देशमा प्रचण्डले सरकारले अपराध गरेका मान्छेलाई ठिक पारौँ न, देश बनेन, होइन? त्यसैले गर्दाखेरि धेरै आशाका किरणहरू छन्। तपाईँले हेर्नुभयो भने इमान्दार मान्छेले वडा अध्यक्ष दोहोऱ्याएर जितेका छन्, इमान्दार मान्छे गाउँपालिका नगरपालिका मेयर जितेका छन्। केही सिम्टम त छ नि त। संसदभित्र पनि केही गर्नुपर्छ भन्ने आवाज उठिरहेको छ, मन्त्री क्याबिनेटमा एउटा दुईवटा मन्त्रीले गरौँ भन्ने देखिरहेछ, होइन? त्यसैले अब यो के हुन्छ भने परिवर्तन पछिका आँखा जनताका तेज र तिखा हुन्छन्, त्यसैले स्ट्रङ ढङ्गले हेर्छन्।
भनेपछि अझै पनि सुध्रिएन भने, अझै पनि यही गतिमा अगाडि बढ्यो भने हामी चीनको कुरा गर्छौँ। जति बेला कुमिङताङ भन्ने पार्टी थियो, धेरै टाढा नजाउँ, अहिले अलिअलि ताइवानतिर देखिन्छ, त्यसका छिट्टाहरू छन्। नेपालकै कुरा गर्दा राष्ट्रिय प्रजा परिषद अहिले कहाँ पुग्यो त्यो, होइन? सबै पार्टीहरूको हालत चाहिँ एकचोटि कोल्याप्स हुने दिशातर्फ अगाडि बढिरह्यो। यही गति र यही जगजगीमा चाहिँ अझै अगाडि बढ्न खोज्यो भने विस्फोट हुने सम्भावना छ मुलुकमा।
होइन, त्यो त तपाईँको के हो भने विज्ञानको नियम के हो भने जसले समयसँग हिँड्न सक्दैन, प्रकृतिको विकासको नियम चिन्न सक्दैन, जनताको चाहना बुझ्न सक्दैन, अन्तर्राष्ट्रिय दौडमा लाई चिन्न सक्दैन, त्यो कोल्याप्स भएर जान्छ। हिजो माओवादी जनयुद्धमा प्रचण्डको साहस तागत कत्रो खालको थियो, प्रचण्डका क्रियाकलापले गर्दाखेरि प्रचण्डको कार्यशैलीले घटेको हो नि त। जनतामा औध र क्रेज त होइन। मोहन वैद्यहरू छुटे, बाबुरामहरू छुटे, किन विप्लवहरू छुटे त? त्यो प्रचण्डले क्वेसन गर्नुपर्छ कि पर्दैन? मेरो तागत के, आज किन म 32 सिटमा, भोलि आज प्रचण्डले एक्लै एक्लै चुनाव लड्ने आँट किन गरिरहेको छैनन्, गठबन्धन किन भनिरहेछन्? त्यसैले तपाईँले धेरै दिन टिक्दैन। त्यसैले इतिहास टेढो बाङ्गो हुन्छ, बनाउन खोजिन्छ, स्टेट जाँदैन, होइन? तर जनता इतिहासका न्यायाधीश हुन्, जनता इतिहासका सच्चा निर्माता हुन्। त्यसैले जनताले तिखो नजरले हेरिरहेका छन्, पर्खिरहेका छन्, वेट एन्ड सी, होइन? त्यसैले हामीले के हो त भन्दाखेरि बेलायत बन्न 300 वर्ष लाग्यो। अमेरिकाले बेलायतले गरेको प्रगति 100 वर्षमा गर्यो, जापानले 40 वर्षमा गर्यो, चाइनाले 20 वर्षमा गर्यो। नेपाल त तपाईँले भनेको पोलिटिकल पार्टी तपाईँ हामी आँट गर्ने हो भने 10 वर्षमा कायापलट हुन्छ नेपाल।
हो।
यहाँ सम्भावना छ, त्यो क्लाइमेट छ, त्यो क्लाइमेट छ।
62 63 पछि 64 सालदेखि यता आउँदा त अझै पनि 16 वर्ष त बितिसक्यो त, होइन? अझै पनि त्यस्तै जालझेल छ, अझै पनि त्यस्तै चाहिँ विकृत राजनैतिक मनस्थिति छ। भ्रष्टाचारको ग्राफ हेर्दाखेरि आज हेर्नुहोस् त, दक्षिण एसियाको सबैभन्दा गरिब देश नेपाल। कुनै बेला प्रचण्डले भन्थे दक्षिण एसियाको टप 1 होइन भने 5, 10 सम्म बनाउँछु देश भन्थे। भने मतलब चाहिँ यो सबै नीतिको मूलनीति राजनीति सग्लो नहुन्जेलसम्म केही हुँदैन मुलुकमा भन्ने एउटा दृष्टान्त होइन त।
यस, त्यो मैले तपाईँलाई भने नि, जस्तो मैले अमेरिकाको इक्जाम्पल दिएँ, 200 वर्षमा 27 पटक मात्र अमेरिकाको संविधान संशोधन भएको छ। कठोर र पहिलो धरतीमा पहिलोचोटि बनेको संविधान हो। 7 तपाईँ आधी घन्टामा पढ्न सक्नुहुन्छ, 7वटा आर्टिकल छ, होइन?
हो
अब चाइना, युरोप, स्क्यान्डिनेभियन कन्ट्रीहरू रुल अफ ल, जस्तो लोकसेवाको इक्जामहरू हुन्छ नि, त्यहाँ भन्सन हुन्छ भन्ने कसैले पत्याउँछ? अहिले एलएलबीमा तपाईँ भर्ना गर्नुहोस्, त्यहाँ भन्सन गरेर हुँदैन, मेरिट लिस्टमा नाम निकाल्नुपर्छ।
हो।
मेडिकल काउन्सिलमा, इन्जिनियरिङमा, हो सबै ठाउँ सिस्टम बिसाउनु, rule of law, rule of law, rule of law सबैका लागि, होइन? जस्तो पार्टीले टिकट छान्दाखेरि पनि इमान्दार मान्छेहरू, असल मान्छेहरू, 80% त राम्रै मान्छे आउँछ नि त। तर हामीले के देख्छौँ त 20%हरू अलिअलि त्यो विकृति विसङ्गतिसँग जोडिएका मान्छेहरू आउँछ, होइन?
तस्कर, बिचौलियाहरू, घुसखोरीहरू त्यस्ताहरू आउँछन्।
अनि मनोविज्ञान के हुन्छ त भन्दा सबै तस्करै देख्छन्, तर सबै त त्यस्तो होइन नि त, होइन? त्यसैले यो समयको कालखण्डमा यो कस्तो हुन्छ भन्नुहुन्छ भने तपाईँले 80% मान्छे स्थिर हुन्छन्, 10% क्रान्तिकारी हुन्छन्, 10% प्रत्येक पश्चागामी हुन्छन्। अघि तपाईँले क्वेसन उठाउनु भयो नि, पश्चागामीले टाउको उठाउँदाखेरि पनि केही मान्छेहरू अब हो कि भन्ने देखिन्छ, तर त्यो सत्य त होइन। अब राणाहरू फर्केर आउँदैन, पञ्चायत फर्केर आउँदैन, राजतन्त्र फर्केर आउँदैन, अब त इतिहास त अगाडि बढ्दै जाने हो नि त, होइन? त्यो दुस्साहस गर्छन्, सूर्यको प्रकाशलाई हत्केलाले सेक्ने दुस्साहस गर्छन् र छेक्न सकिँदैन नि। त्यसैले मलाई के विश्वास छ भने तपाईँहरू जतिका पत्रकार छौँ, हुनुहुन्छ, मिडिया छ, नागरिक समाज छ, नागरिक समाज नागरिक घचघचाउनु पर्यो, मिडियाले पनि घचघचाउनु पर्यो, जनताहरूले त्यो लेभलमा घचघचाउनु पर्यो, देश बन्छ नि।
ठिक छ दर्शकवृन्द, कार्यक्रम स्पेस संवादमा छौँ। संवादमा छोटो विश्राम लिन्छौँ, विश्रामपछि पुनः उपस्थित हुनेछौँ।
रिसर्चरको आवश्यकता। भ्रष्टाचार विरुद्ध काम गरिरहेको संस्था एन्टी करप्सन नेटवर्कका लागि 10 जना रिसर्चरको आवश्यकता परेको हुँदा इच्छुक नेपाली नागरिकले सम्पर्क राख्नुहुन अनुरोध छ। पद रिसर्च असिस्टेन्ट, योग्यता समाजशास्त्र वा पत्रकारिता विषयमा स्नातक वा सो सरह, उमेर हद 35 वर्ष। info@acn-nepal.com मा पुस 25 गतेभित्र निवेदन र बायोडाटा पठाउन सक्नुहुनेछ। थप जानकारीका लागि सम्पर्क नम्बर 9851066761। एन्टी करप्सन नेटवर्क, नयाँ बानेश्वर, काठमाडौँ।
पुनः स्वागत छ तपाईँलाई। अब हामी नयाँ पनि केही दलहरू आएका छन् होइन, केही सिम्टमहरू देखिएका छन्।
धन्यवाद।
स्वतन्त्रबाट पनि स्थानीय तहदेखि लिएर प्रदेश केन्द्रसम्म केही प्रतिशत मान्छेहरू जितेका पनि छन्। के राम्रो हुनका लागि हो वा चाहिँ उनीहरू पनि यस्तै यस्तै व्यवस्थाका हिमायती बनेर छलछाम गर्ने, त्यो गर्ने, खहरे खोला जस्तो बिलाएर जाने, के लाग्छ?
अब पोलिटिक्समा मैले तिनीहरूको विषयमा त धेरै टिका टिप्पणी गर्दिनँ होइन।
होइन, एक्टिभिटी उनीहरूको होइन, सबै कुराहरू आउने बाहिर आउने चर्चा परिचर्चा हो।
हरेकको मर्निङ सोज the days भन्छ नि होइन, बिहानीले दिउँसो देखाउँछ भन्छ। अब उनीहरूको आइडियोलोजी के हो? पहिले त आइडियोलोजी, पोलिटिक्स भनेको आइडियोलोजीबाट गाइडेड हुन्छ, विचारबाट, सिद्धान्तबाट, नीतिबाट, सङ्गठनबाट गाइडेड हुन्छ होइन।
हो
उनीहरू कोबाट गाइडेड हुन्छन्? उनीहरू त भर्खर जन्मेका छन्, हिँड्नु पर्यो, दौड्नु पर्यो, अनि न तपाईँको टिका टिप्पणी गर्ने बेला हुन्छ होइन।
हो हो हो।
अब अहिले भनेको पोलिटिकल पार्टीभित्रका केही कमी कमजोरीका कारणले अनि अलिकति मान्छे वाक्क दिक्क भएर त्यो ठिक छ कि यिनीहरूलाई अलिक सचिन्छौ कि करेक्सन हुन्छौ कि भन्ने चाहिँ एङ्गलका लागि यिनीहरूलाई घचघचाउने कुरा मात्रै हो। तर अब
होइन, भनेपछि अहिले आएको चाहिँ यो सेयर मार्केट जस्तो कहिले उछाल कहिले लोमा आउने र बिचमा करेक्सन हुने टाइपको मात्रै हो यो।
त्यस्तै हो, त्यति नै हो। त्यो यिनले होइन, यो तपाईँको संसारको इतिहासमा नीति, सिद्धान्त, आइडियोलोजी, विचार, भिजन नभइकन त्यो त म्याराथनको दौड हो, यो त बीच विज्ञान हो होइन।
नीति छैन, सिद्धान्त छैन, विधि छैन, पद्धति छैन। नयाँ आएकाहरूसँग चाहिँ भिजन देख्नु भएन।
होइन, भिजन भनेको तपाईँको हो टेस्ट हुँदाखेरि यसो मान्छेले इच्छा शक्ति हुँदा केही कामहरू गर्न सकिन्छ भन्ने हो, इमान्दार भयो भने होइन।
अब त एक वर्षभन्दा बेसी भइसक्यो होइन।
त्यो कुराबाट सरकारले ठुलो पार्टीले शिक्षा लिने हो होइन। नयाँ पार्टी भनेको त्यही पार्टीभित्र ठाउँ नपाएका असन्तुष्ट, रुष्ट होइन, त्यो मान्छेले त सङ्गठित गरी खाँदैन नि त होइन।
राष्ट्रिय स्वतन्त्र पार्टी आज पहिलो पटकै भनौँ न 24 सिट ल्याएर प्रतिनिधि सभामा पस्यो होइन।
अब होइन त्यो राष्ट्रिय स्वतन्त्र पार्टी त्यही एउटा यिनी दलहरूकै क्रियाकलापका कारणले जनतामा जुन वाक्क दिक्क र तपाईँले जो लोकतन्त्र पछाडिका वर्ष र अगाडिका वर्षमा जुन खालका पुनरावृत्तिहरू राजनीतिक घटनाक्रममा दोहोरिए, त्यसले गर्दाखेरि देख्यौ है हामीले चाह्यो भने भनेर एउटा आक्रोश पोखेको जस्तो
जनता त उनीहरूको पक्षमा त माहौल त छ नि एक किसिमको अहिले पनि
होइन। अब हिजो पनि तपाईँले देख्नुभयो नि त, रविको एउटा लोकप्रियता भन्थे होइन, रविमाथि पनि घोगा प्रहार भयो होइन।
हो।
पोलिटिक्समा तपाईँको के हो भने हर कोही मान्छे सुरक्षित हुँदैन होइन, हरेक मान्छे हुन्छन्, हरेक खालका प्रवृत्तिहरू हुन्छन् होइन। त्यसैले अरू ठुलो पार्टीलाई हुँदाखेरि त उनीहरूले हामीमा हुँदैन भन्ने थियो नि त होइन। त्यसैले सेक्युरिटी चाहिन्छ हाम्रो जस्तो देशमा, हामी थर्ड वर्ल्ड भन्छौँ होइन, विकास विकासोन्मुख र विकसित भन्छ नि। त्यसैले गर्दाखेरि हो, त्यसैले उनीहरूले के हो त भन्दाखेरि वेट एन्ड सी हेरौँ, उनीहरूको बेला अहिले नै टिका टिप्पणी गर्ने बेला भएको छैन
आज खोयाको चर्चा छ होइन। नयाँले चाहिँ पुरानालाई दबाब चाहिँ दिन्छ, सच्चिने एउटा मौका चाहिँ हो यो।
होइन। अब त्यो सच्चिने मौका एउटा कुरो भयो, अनि उनीहरूले पनि आत्मविश्वास बढ्यो नि त आज होइन।
आज हर्क साङपाङ धरान बनाउँदैछन्, गोपी हमाल धनगढी बनाउँदैछन् होइन, बालेन शाह काठमाडौँ बनाउँदैछन्, रवि लामिछानेको त्यस्तै चर्चा छ। पुरानाहरूबाट मान्छे वाक्क दिक्क भए होइन, उनीहरूको प्रवृत्ति कार्यशैलीले।
हो होइन, पुरानाको कार्यशैली र प्रवृत्तिमा केही समस्या चाहिँ छ होइन। तपाईँले भने जस्तै मैले सत्ता र शक्तिले मान्छेलाई अन्धो बनाउँछ भने नि त होइन। त्यो मान्छेलाई के हुन्छ, पावर र पद भइसकेपछि अरू केही देख्दैन, त्यही चिज मात्रै देख्छ होइन। त्यसै उसले दूरदर्शिता, अलि फारसाइडनेस देशका लागि, जनताका लागि, इतिहासका लागि होइन, हामीले केही गर्नुपर्छ। जस्तो पोलिटिक्स भनेको रूप परिवर्तन हुने कुरा हो कि दाउरा बलेर खरानी हुन्छ नि होइन, खरा रूप परिवर्तन भयो नि त। जस्तो अघि तपाईँले भनेका इक्जाम्पल दियौँ, हामीले नेपाली राजनीतिकै पात्रहरू पुरै जीवन पोलिटिक्सका लागि, त्यागका लागि, लोकतन्त्रका लागि, परिवर्तनका लागि लड्यो नि त, तिनलाई आदर्श पुरुष मानिन्छ नि होइन।
त्यसैले पोलिटिक्समा चाहिँ पोलिटिकल लिडर भनेको अलिकति साहसी हुनुपर्छ, सपना देख्ने खालको हुनुपर्छ, भिजनरी हुनुपर्छ, निडर हुनुपर्छ, डिप्लोमेट हुनुपर्छ, होइन, आदर्शवान हुनुपर्छ, नैतिकवान हुनुपर्छ, चरित्रवान हुनुपर्छ।
हो।
अनि जनताले ऐना is a mirror हो नि त, पोलिटिकल लिडर भनेको मिरर हो, जनताले हेरिरहेको हुन्छन्, होइन।
हो।
त्यसैले मिररमा अलिकति दाग भयो भने राम्रो देखिँदैन नि, हो त्यो खालको।
तर यहाँ त के भयो भने हिजो सबैले समाजवादको नारा पढाए, साम्यवाद भन्छन्, फेरि के अरे जिउँदो मान्छेले चाहिँ स्वर्गमा जान्छु भनेर त्यो पूजापाठ गरे जस्तो, स्वर्ग त कसैले देखाएको छैन, एका देशको कथा जस्तो साम्यवाद घोकाइरहेछन्, अहिले समाजवाद घोकाइरहेछन्। प्रवृत्ति त पुँजीवादतर्फ ढल्किँदै छैन। अनि यसरी विकास हुन्छ, यसरी समृद्धि हुन्छ, यसरी चाहिँ जनताले चाहिँ
कति राम्रो क्वेसन, कति राम्रो क्वेसन गर्नुभयो। तपाईँको समाजवाद साम्यवादको विषयमा कार्ल मार्क्सले स्टडी गर्नुभयो। 1000देखि 2000 वर्षको पिरियडमा त्यो 1000 वर्षलाई दाँच्ने हो भने कार्ल मार्क्सको जति अध्ययन गर्ने दार्शनिक अहिले पनि देखिएका छैनन्।
हो।
धेरैले कमेन्ट गर्छन्, तपाईँले भनेको मार्क्सवाद समाजवादको आलोचना गर्छन्,
मार्क्स फर्किए भन्ने मैले थिएटरमा हेरेको छु उहाँको एउटा जीवनी।
त्यसपछि त्योभन्दा यो राम्रो छ भन्ने छैन। त्यो तपाईँले भनेको क्वेसन म अलिकति व्याख्या गर्छु।
हो प्लिज।
मार्क्सले के भने हो भने समाज विकासको क्रम, जस्तो तपाईँ हामी हन्टिङ एन्ड ग्यादरिङ एजमा थियौँ, जङ्गली अवस्थामा थियौँ, कन्दमूल खान्थ्यौँ, त्यो समाजको विकासबाट के हुन्छ, दास युगमा जान्छ।
हो एकदम। हो
दास कमारा कमारी पनि सुन्यौँ, पढ्यौँ हामीले, दोस्रो स्टेप होइन।
पढियो। हो
त्यसको विकासबाट सामन्ती युगमा जान्छ समाज। राजा रजौटा देखियो 2200 2400देखि लिएर, त्यो सामन्ती युग हो। सामन्ती युगको गर्भबाट चाहिँ पुँजीवादको जन्म हुन्छ भन्छ। अहिले तपाईँले 450 वर्षदेखि विश्वमा पुँजीवादले लिड गरिरहेछ होइन।
हो।
अब पुँजीवादको चरम विकास भएपछि, जस्तो तपाईँले भनेको पुँजीको विकासै भएको छैन होइन, पुँजीको चरम विकास भइसकेपछि पुँजीपतिहरूका आपसी टकरावका कारणले चाहिँ समाजवादको जन्म हुन्छ। अब समाजवाद तपाईँले जो भन्नुभयो चेतनाको लेभल, तपाईँ स्टडी गर्नु भएको छ, पढ्नु भएको छ, लेख्नु भएको छ, वेल एजुकेटेड हुनुहुन्छ, सिप छ, क्षमता छ, तपाईँ कसैलाई तपाईँको डोमिनेट गर्नुहुन्न, सबैलाई सम्मान गर्नुहुन्छ होइन। इक्वालिटी भने हो नि त सबै कुरामा इक्वालिटी।
हो, इक्वालिटी हरेक कुरामा।
त्यसैले त्यो समाज विकासको त्यो उच्चतम रूप हो समाजवाद भनेको होइन।
हो,
जहाँ मान्छे अशिक्षित तपाईँले भेट्नुहुन्न, जहाँ मान्छे तपाईँको स्वास्थ्यको विषयमा स्वास्थ्य हो हुने र नहुनेको बिचमा विभेद छैन होइन, तपाईँको पढेर नपढेको बिचमा विभेद छैन।
गरिब धनी बीचको खाडल छैन, वर्ग वर्ग बीचको विभेद छैन, सम्प्रदाय बीचको विभेद छैन।
सबैले जस्तो आज तपाईँ कतिपय युरोपियन कन्ट्रीहरूमा त्यो खालको देख्नुहुन्छ नि त होइन, काहीँ चोरी नहुने ठाउँ अहिले पनि देख्नु भएको छ।
हो हो हो
यहीँ पनि कोही मान्छेको जीवनमा त समाजवाद आएको देख्नुहुन्छ नि। तपाईँलाई हरेक मान्छेले रिस्पेक्ट गर्छ, तपाईँले सहयोगको भावनाले हेर्छ होइन, तपाईँको उन्नति प्रगति मात्रै देख्छ। Do positive, think positive, act positive, सोचबाट, व्यवहारबाट र जीवनबाट, त्यो हो नि त समाजवाद।
हो
अब हामी के छ भने 17औँ शताब्दीमा छौँ। हेर्नुहोस् हाम्रो जो कृषि प्रणाली हेर्नुहोस् होइन, एउटा गाई पाल्या छ, एउटा गोरु छ, अलिकति तपाईँको खुर्सानी लगाएको छ, अलिकति बेसार लगाएको छ, अलिकति तपाईँको चामल दाल होइन।
हो।
त्यो अहिले विश्व केमा छ त? आधुनिकीकरणमा छ, व्यवसायीकरणमा छ, बजारीकरणमा छ
हामी गफ चाहिँ समाजवादकै चुटिरहेछौँ। दलहरूले चाहिँ जहाँ पनि एउटा बक्ने वाक्य चाहिँ समाजवाद हुँदै साम्यवाद हो। अहिले नयाँ प्रचण्डबाट छुट्टिएर गएकाहरूले त फेरि अर्को प्रजातान्त्रिक परिष्कृत साम्यवादको कल्पना गरेका छन्, वैज्ञानिक समाजवाद भन्छन् उनीहरू। तर घर घरमा गाउँ गाउँमा के छ भने पार्टी पार्टीका नाममा दाइभाइ बिचको लडाइँ छ, अरमा परमा टुङ्गिसक्यो, बोलचालै छैन, वर पल्लो र वल्लो घरको दाइभाइ बोल्दैनन्। अनि यही गतिमा, यही परिवृत्तिमा उनीहरूले अझ समाजवादकै नारा ओकेल्दै गर्दा ताली पिट्ने जनतालाई के भन्नुहुन्छ आज?
होइन। यो दुईवटा कुरा मैले तपाईँलाई भने नि, चेतना जस्तो हामी पहिले प्रि कम्युनिटममा थियौँ कि तपाईँले परमा थियो, वस्तुहरू एक्सचेन्ज हुन्थ्यो होइन, त्यसलाई तपाईँको आदिम साम्यवाद भन्छ कि सामूहिक फ्यामिली थियो नि त होइन।
हो हो हो।
तर पूर्ण हुँदाखेरि अहिले तपाईँको यो तपाईँले भनेको कुरो के भने पुँजीवादको चरित्र हो यो होइन। पुँजीवादको चरित्रले के भयो भने
ए भनेपछि यिनीहरूले बोल्ने भनेका त यी कहानी मात्रै हुन्, वाक्य मात्रै हुन्।
होइन, पुँजीवादको चरित्रले के हुन्छ भने जब अहिले हामी ग्लोबलाइजेसनमा गयौँ नि, मार्केटाइजेसन बजारीकरणमा गयौँ नि, आज हिजो तपाईँले हेर्नुभयो भने उपाध्याय बाहुनको छोरा र जैसीको छोरीको बिचमा विवाह हुँदैन थियो होइन।
हो।
आज जातिपाती जो युरोप जो बजार हो हुँदैन थियो होइन।
दलितकै भित्र पनि परियारको छोरा र विश्वकर्माको छोरीको बिहे चल्दैन त, होइन? अझै पनि छ त्यो समाज।
आजको तपाईँको त्यो विषयमा त चेन्जेस आयो नि त ग्लोबलाइजेसनले गर्दाखेरि। अहिले के भन्छन्, पानी चल्ने भए हुन्छ होइन, मन पऱ्यो भने हुन्छ, राम्रो हुनुहुन्छ, त्यो चेन्ज सांस्कृतिक चेन्ज हो कि त्यो किन त भन्दाखेरि अब हामीले थोरै पुँजीवादभित्रका विकृति भन्यौँ नि, पुँजीको चरम विकास भएको छैन, युवाहरू कुलतमा, महिलाहरू डिप्रेसनमा।
आउँदैछ बिस्तारै।
जस्तो तपाईँको हरेक तपाईँको आमाले मेरो छोरो असल होस् भन्ने फिलिङ गर्छ, हरेक महिलाले मेरो श्रीमान राम्रो होस् भन्ने फिलिङ गर्छ, होइन?
हो
अब मेरो छोरो बिग्रियो भने बढी पिर कसलाई हुन्छ? बुवा आमालाई हुन्छ।
हो
श्रीमान बिग्रियो भने बढी पिर कसलाई हुन्छ? श्रीमतीलाई हुन्छ, होइन?
हो
त्यसैले तपाईँले भनेको जो आदर्शताको कुरा, नैतिकताको कुरा, इथिक्सको कुरा, त्यो पाठ हामीले सरकारले राज्यले पढाउनु पर्यो नि त जनतालाई।
हो
हामीले कौटिल्य मनु, पूर्वीय दर्शन, पूर्वीय तपाईँको कल्चर कति राम्रो छ। 5 बजे, 3 बजे, 4 बजे उठेर पूजापाठ गर्ने कुरा, नुहाई धुवाई गर्ने कुरा, कपडा खोलेर खाना खाने कुरा, होइन?
हो हो हो
त्यसैले यी सबै संस्कारहरू चाहिँ तपाईँले हाम्रो जुन हामी देशमा छौँ ती संस्कारले हामी धनी छौँ, मेची र भूगोलले हामी धनी छौँ, हावापानीले हामी धनी छौँ। त्यसैले ती चिज बिर्स्यौँ। थोरै मार्केटाइजेसनले, व्यापारीकरणले, विश्वव्यापीकरणले के भयो त, यो तपाईँले ओल्ड सिस्टम थ्योरी र डिपेन्डेन्सी थ्योरी भन्छ। विश्व बजारलाई आफ्नो प्रभावमा पार्नका लागि कल्चरमाथिको अट्र्याक्ट, राष्ट्रियतामाथिको अट्र्याक्ट, होइन, विकास र समृद्धिमाथिको अट्र्याक्ट।
हो।
त्यसैले त्यो कुरो चाहिँ हरेक नागरिकले, हरेक पोलिटिकल पार्टीले बुझ्नु जरुरी छ।
हामीले त्यो कुरा गर्दै गर्दा नजिकको तीर्थ हेला भन्ने एउटा उखान छ। हामीसँग त वैदिक सनातन धर्मावलम्बीहरू हौँ हामी, होइन? अहिले चाहिँ पछिल्लो समय के छ भने आयातित कुराहरूले प्रश्रय पाइरहेछ, भुसको आगो जस्तै, होइन? अन्य अन्य धर्म, अन्य अन्य भनौँ न यस्ता एक्टिभिटीहरू यो देशमा हुँदैछन्, एउटा पाटो होला। हामी हिजो कृषिमा सस्टेन नै थियौँ, कृषिले चाहिँ राज्यको जिडिपीमा ठुलो योगदान पुर्याएको थियो। अहिले हेर्दै गर्दा युवाहरू विदेश छन्, भएका जमिनहरू बाँझा छन्। पहाडतिर ग्रामीण ठाउँतिर गयौँ भने त हाम्रै ठाउँतिर डोटीकै कुरा गर्दा धेरै बस्तीहरू, ठुला ठुला महलहरू चाहिँ आज बाँझो अवस्थामा छन्, होइन? कृषिमा चाहिँ व्यापक आधुनिकीकरण हुन सकिरहेको एउटा परिस्थिति छैन। म तपाईँलाई एउटा अर्को दृष्टान्त दिन्छु। जस्तो घर अगाडि ढले परेका काठहरू हुन्छन्, एउटा मैले वा कुनै एउटा परिवारले चाहिँ त्यसलाई काटेर दाउरा बाल्ने स्थिति आयो भने हतगडी लाग्छ। मलेसिया, सिङ्गापुरबाट काठ इम्पोर्ट हुन्छ, जसले निश्चित बिचौलियाहरूलाई पालेको छ। जलस्रोतको हामी धनी छौँ, अघि तपाईँले कुरा गर्दै हुनुहुन्थ्यो, विद्युतको मात्रै उपयोग गरौँ न यो इन्धनलाई छोडेर, तब चाहिँ देशको विकास हुन सक्छ भन्ने कुरा गर्दै गर्दा हामीसँग भएको चिजलाई चाहिँ युटिलाइज गर्न जानिरहेका छैनौँ, हामीसँग भएको सम्पदालाई प्रयोगमा ल्याउन सकिरहेका छैनौँ र त हामी झन् झन् गरिब हुँदैछौँ। यो दुर्वसत्य कुरा हो, होइन?
तपाईँले भनेको त्यही ठोस वस्तुको ठोस विश्लेषण, वैज्ञानिक भन्नुभयो नि, वैज्ञानिक समाजवाद, वैज्ञानिक कुरा गर्नुभयो, त्यही हो। वैज्ञानिक कुरा भनेको के हो त भन्नुहुन्छ भने सोसाइटीको सूक्ष्म ढङ्गले अध्ययन गर। वृहत र माइक्रो र वृहत भन्छ नि, सूक्ष्म र माइक्रो, वृहत र सूक्ष्म र वृहत होइन, माइक्रो म्याक्रो होइन।
हो, माइक्रो म्याक्रो।
त्यो सूक्ष्म ढङ्गले स्टडी गरेर तपाईँले भनेको स्थानीय सरकारलाई
कतिपय कुरा आयातित कुराले पनि बिगारिरहेछ यहाँ।
छ, धेरै चिजले बिगारिरहेछ होइन।
आयातित सिद्धान्त बोकिएकाहरूले पनि बिगारिरहेछ कि
आयातित, यसो आयातित कुरा भनेको तपाईँको के हो भने हामीले सिद्धान्त कहिले पनि आयातित हुँदैन। यहाँ नेपालको सन्दर्भमा, नेपालको सापेक्षतामा, जस्तो नेपालको जस्तो क्लाइमेट त कहीँ छैन नि त, छ।
छैन।
हामी भूमध्य रेखाको बिचमा छौँ। एक घन्टामा तपाईँ पहाड पुग्नुहुन्छ, एक घन्टामा हिमाल, एक घन्टामा तराई। तपाईँ अहिले यहाँ चिसो छ, तराई जानुहोस् होइन, हिमालतिर जानुहोस्, हिउँहरू कस्तो राम्रो छ। त्यसैले यो विषयमा के हो भने थोरै मैले तपाईँले भनेकै विषयमा जोड्न चाहन्छु। ओल्ड सिस्टम थ्योरीले, विश्व व्यवस्थाले, फर्स्ट वर्ल्डले थर्ड वर्ल्डका नागरिकलाई प्रयोग गर्न खोज्छ। हामी प्रयोग हुने कि हामी कामदार हुने कि आत्मनिर्भर हुने कि मालिक हुने?
आत्मनिर्भर हुने।
त्यसैले हरेक नेपालीले म मालिक हुन्छु भन्ने सोच राख्यो भने मालिक हुन्छ। तपाईँले आज म राम्रो टिभीको प्रस्तोता बन्छु भन्ने सपना देख्नुभयो र आज यहाँ हुनुहुन्छ। अझ योभन्दा तपाईँले ठुलो, म यो देशको ठुलो प्रधानमन्त्री राष्ट्रपति हुन्छु भन्ने सपना देख्नुहोस्, तपाईँ पुरा हुन्छ। पहिले त ड्रिम हुनु पऱ्यो नि त, होइन? हामी कहाँ थोरै यो इन्डियासँगको खुला सिमानाका कारणले के भयो त भन्दाखेरि मालिक होइन दास हुने प्रवृत्ति बढ्यो। त्यहाँ कम्पनीमा काम गर्ने भयो नि त, होइन? सेवा सुविधा छैन
विडम्बना हेर्नु न, हामीसँग सुन फल्ने माटो छ, बालुवामा कृषि सिक्न जानुपर्ने एउटा विडम्बना। इजरायलको तपाईँले देख्नु भने 10 जनाको त ज्यानै गयो, एउटा विपिन जोशी आजसम्म बेपत्ता छन्, खोजबिन हुन सकेका छैन।
हो
रुस र युक्रेनको युद्धमा चाहिँ नेपालका हजारौंको सङ्ख्यामा त्यहाँ नेपाली नागरिकहरू छन्, सरकारसँग तथ्याङ्क छैन। भन्दा यति धेरै सुन्दर देश किन बन्न सकिरहेको छैन भन्ने कुरा हो क्या आज बहस यतातर्फ जाँदैछ।
होइन? एकदम यो राम्रो क्वेसन उठाउनु भयो। हामीले राम्रोसँगै नराम्रो पनि हुन्छ।
हामी लोकतान्त्रिक व्यवस्थामा आयौँ, संविधान निर्माण गऱ्यौँ, होइन? यो विषयवस्तुलाई तिखो र पेचिलो ढङ्गले हेरियो, तर नेगेटिभिटी बढी भयो। जस्तो आज तपाईँले भनेको संसारको कुनै पनि मान्छे रातारात अरबपति बन्दैन, कठिन र कठोर सङ्घर्ष गर्ने जीवन भनेको त तपाईँ हाम्रो जीवन कठिन र कठोर सङ्घर्षपछिको सुख हो रियल लाइफ, होइन?
सङ्घर्ष छ। हो
हो, त्यो जनताले म मेरै बारेमा, मेरै गाउँमा, मेरै देशमा, मेरै समाजमा म केही गर्छु अनि त्यो गर्ने मान्छेलाई राज्यले पुरस्कार र प्रोत्साहन दुइटै, पुरस्कार पनि दिनु पर्यो, प्रोत्साहन पनि गर्नु पर्यो।
हो, जहाँ सङ्घर्ष छैन, जहाँ बाउबाजेको श्री सम्पत्ति छ, त्यहाँ त व्यभिचार जन्मिन्छ।
हो,
जब मान्छेसँग अपुग छ, सङ्घर्षले राम्रो बिरुवा उत्पादन गर्छ, होइन? तर आज चाहिँ हाम्रोमा के भइदिएको छ भने हामी पुँजीवादका नाममा छोरालाई, नातिलाई, पनातिलाई, हुँदाहुँदासम्म जनातिसम्मलाई चाहिँ सम्पत्ति थुप्र्याउन खोजिरहेछौँ र तिनीहरूका सन्ततिहरू भोलि कुन बाटोमा जाने, देश कसरी बन्छ?
होइन, म योग ध्यानतिर पनि जोडिएको छु, होइन? म आफै योग गर्छु डेली, यति आनन्द छ। तपाईँ भौतिक सुख शैलीले तपाईँलाई शान्ति प्राप्त हुँदैन। तपाईँ धेरै धनाढ्य मान्छेहरू, होइन, एलन मस्ककै इक्जाम्पल हेर्नुहोस्, संसारका यस्ता धेरै व्यक्तिहरू छन्, होइन?
हो हो
तर मान्छे के छ, भ्रममा छ के, बुझ्नुभयो नि? तपाईँलाई छोरा नाति सबैलाई सम्पत्ति, संस्कार सिकाउने हो, शिक्षा दिने हो, होइन? सबैभन्दा ठुलो दुःखको पीडा भनेको गरिबी हो, सबैभन्दा पीडा भनेको पढ्न नपाउनु, अज्ञानता हो, होइन?
हो
त्यसैले गरिबीका विरुद्ध सङ्घर्ष गर्ने, अज्ञानताका विरुद्ध शैक्षिक सङ्घर्ष गर्ने। अनि राज्यले, मैले अघि तपाईँलाई भने केही गर्नै पर्दैन, पोलिसीमा चेन्ज गर्ने पाँचवटा चिज। प्रधानमन्त्री इमान्दार बन्नु पर्यो, प्रधान न्यायाधीश इमान्दार बन्नु पर्यो, अख्तियारको प्रमुख इमान्दार बन्नु पर्यो, सेनाको चिफ इमान्दार बन्नु पर्यो, पुलिसको चिफ इमान्दार बन्नु पर्यो र तपाईँहरू पत्रकार इमान्दार बन्नु पर्यो। देश बनाउँछु भन्ने कमिटमेन्ट भयो भने कसैले रोक्न सक्छ? हिजो मैले तपाईँलाई निवेदन गरेन, राजतन्त्रलाई परास्त गर्ने, राणालाई परास्त गर्ने, पञ्चायतलाई परास्त गर्ने जनता यी आज तपाईँ हामीले भोट हालेर पठाएका होइनन्, यिनलाई परास्त गर्ने केही आइतबार लाग्छ त? हो, त्यसैले जनतामा चाहिँ त्यो आत्मविश्वास, जनतामा चाहिँ त्यो दूरदर्शिता, त्यो जनतामा त्यो इमान्दारिता, सङ्गठित ढङ्गले आज मेरो गाउँ बनाउने जिम्मा मेरो, मेरो देश बनाउने जिम्मा मेरो, मेरो युनिभर्सिटी बनाउने जिम्मा मेरो हो, होइन? आज बेजिङका तपाईँको स्टुडेन्टसँग, अमेरिकाका युनिभर्सिटी, वासिङटन डिसीका युनिभर्सिटीसँग, होइन, दिल्लीका युनिभर्सिटीसँग डायलग गर्ने, आँखा जुदाएर टाक गर्ने स्टुडेन्ट तयार गर्नु पऱ्यो नि हामीले। फरेन पोलिसीमा, सेक्युरिटीमा, सेक्रेसीमा राज्यका हरेक कुराहरू हुन्छ नि त। हामी जस्तो तपाईँको पूर्वीय दर्शन, तपाईँले 1492को इतिहास भन्दा अगाडि खोज्नुभयो भने अमेरिकाको इतिहास भेट्नुहुन्छ। क्रिस्टोफर कोलम्बसले 1492मा अमेरिका पत्ता लगायो।
हो
आज अमेरिका किन अमेरिका बन्यो? बेलायतका विरुद्ध मात्रै सङ्घर्ष गर्यो, सारा मान्छे रुल अफ लमाथि विश्वास गर्यो, रुल अफ लले आज अमेरिका अमेरिका बन्यो। हरेक मान्छे जनताबाट इलेक्टेड भयो, दुईवटा पोलिटिकल पार्टी भयो, एउटाले 5 वर्ष काम गर्छ, फेरि अपोजिसनमा जान्छ, राम्रो काम गरेन, 4 वर्षका लागि राष्ट्रपतिले काम गर्छ, शक्तिशाली छ, संविधान त्यस्तो छ।
हो।
अब हामी त तपाईँको दुई ठुला भीमकाय देशको बिचमा छौँ। बजारका लागि तपाईँले जे चिज, तपाईँ बुङ्गुर उत्पादन, मासुका लागि, अन्डाका लागि, प्याजका लागि, लसुनका लागि, फलफुलका लागि, बागवानीका लागि हेर्नुहोस् त कति त दार्चुलादेखि ताप्लेजुङसँगको भूगोल हेर्नुहोस् त के सम्भावना छैन। महेन्द्रनगरदेखि तपाईँको कञ्चनपुरदेखि झापासँगको तराईको फाँट हेर्नुहोस् त, चारको जङ्गलमा हामी त्यति जडीबुटीमा त्यति धनी छौँ, जलस्रोतमा त्यति धनी छौँ, जनशक्तिमा त्यति छौँ, नेचुरल रिसोर्समा त्यति सम्पन्न छौँ। एउटै चिज, political stability, rule of law, राजनीतिक स्थायित्व र कानुनको शासन, हरेक व्यक्तिलाई इक्वल ढङ्गले।
यो कुरालाई करप्सनले पनि निकै थिलथिलो पारेको छ। आज हामी भ्रष्टाचारको कुरा गर्दैछौँ। मलाई लाग्छ 1998मा योगमाया लगायतका 60-62 कतिजनाले चाहिँ उर्लदो अरुणमा हाम फाले, तर उहाँका कविताका हरफहरू आज पनि हामी सुन्छौँ। जुद्ध श्री 3 जुद्ध शमशेर हुनुहुन्थ्यो तत्कालीन समयमा। यो सरकार निर्दोषलाई दोषी देखाउन चाहन्छ, दोषीलाई निर्दोष करार गर्दछ, व्यभिचार छ, कुशासन छ भनेर उनका ती हरफ जति बेला बोल्नै पाइँदैन थियो त्यति बेला समेत योगमायाले त्यो आँट गर्थिन्। आज हामी त्यो चाहिँ योगमायालाई भर्खर भर्खर स्थापित गर्ने केही लिजेन्ड व्यक्तिहरू छन्, होइन? त्यो कुरा अलि लामै हुन्छ यो बहस गर्दा। भन्दा करप्सन चाहिँ त्यो बेलासम्म जगजगिएर जडिएर आएको छ। त्यसको प्रकृति फरक थियो होला, ग्राफ फरक थियो होला, तर आज हामी लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्थामा आउँदा पनि यसको जग छ नि, यसको ग्राफ छ नि, झन्झन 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 बढ्दैछ। दक्षिण एसियाको सबैभन्दा गरिब मुलुक स्थापित हुँदैछौँ हामी। अब यो हकिकत हेर्दाखेरि दिनानुदिन वैदेशिक रोजगारीमा युवाहरू पलायन हुँदैछन्। अघि पनि मैले जोडेँ, सुनफल्ने माटो छोडेर बाल्लोमा कृषि सिक्न जाँदाको विडम्बना चाहिँ 10 जनाले ज्यानै गुमाउनु पर्ने एउटा परिस्थिति भयो। भ्रष्टाचारको अन्त्य नहुन्जेलसम्म देशको विकास हुन्छ?
Corruption is the cancer of society भन्छ होइन। यो तपाईँले भनेको के हो भने हरेक नागरिकलाई छानबिनको दायरामा ल्याउने हो भने तपाईँसँग 1 करोडको सम्पत्ति छ भने 25 लाख तपाईँले ट्याक्स तिरेको हुनुपर्छ, त्यसपछि तपाईँको व्हाइट मनी हुन्छ होइन।
पोलिसी नै गलत छ होइन? अख्तियारमा कसको मान्छे, न्यायालयमा कसको मान्छे, राजनैतिक हस्तक्षेप,
त्यसैले मैले भनेको के हो भने यी सबै कुरा सम्भव छ। मैले तपाईँलाई भने नि त, हिजो मेरो हैसियत के थियो, मसित कति उद्योग धन्दा कल कारखाना छन्, मैले कति कर ट्याक्स तिरेको छु होइन, मेरो सम्पत्ति स्रोत खुलाउने तपाईँको हरेकको
पारदर्शिता हुनु,
आइतबार लाग्छ यो हटाउन लाग्दैन नि होइन।
इच्छा शक्ति नभएर मात्रै हो।
हो, त्यसैले तपाईँको के हो भने अब थोरै यहाँको समस्या के हो भने बिचौलिया अहिले तपाईँको
सुन तस्करी काण्ड यहाँले सुन्नुभयो, धमिजा काण्ड पचाइयो भनेर सुन्नुहुन्छ, लाउडा काण्ड सुन्नुहुन्छ, चारकोसे झाडी काण्ड, व्हाइट बोडी काण्ड होइन, ललिता निवास काण्ड नक्कली हुँदा हुँदा राज्य संयन्त्रकै दोहन गरेर आफ्नै नागरिकलाई शरणार्थी बनाएर विदेश पठाउने सम्मको यहाँ खेल हुन्छ।
हो होइन। यो मैले तपाईँलाई के निवेदन गर्छु भने मैले एउटा पावर भन्ने बुक पढिरहेको थिएँ।
हेर्नुहोस् त।
उसले के भन्छ भने तपाईँले प्रकृतिमा 10% चिज पोजिटिभ फ्याँक्नुभयो भने तपाईँलाई 90% पोजिटिभ भएर आउँछ होइन। 10% नेगेटिभ फ्याँक्नुभयो भने 90% नेगेटिभ भएर आउँछ। यो जीवन लाइफ साइक्लिङ हो कि होइन। यो जनताबाट राज्यबाट लुटेको सम्पत्ति छ नि, त्यो स्ट्रङ हुने बित्तिकै मलाई के विश्वास छ भने म तपाईँलाई दिदी आज यो टेलिभिजन मार्फत, लोकप्रिय टेलिभिजन मार्फत के संसारका इतिहासको विद्यार्थी मैले पढेको छु, त्यो जनताबाट राज्यको सम्पत्ति खोसिन्छ, त्यो समय आउँछ। जसरी अहिले हामीले पोलिटिकल चेन्जेस देख्यौँ नि, भोलि समृद्धिको कुरा आउने बित्तिकै त होइन, सुखी नेपाली समृद्धि नेपालको जो बहस चलिरहेछ नि अहिले होइन, त्यसका लागि यो राज्य मेकानिजम स्ट्रङ हुने बित्तिकै प्रधानमन्त्रीमाथि छानबिन हुने, राष्ट्रपतिमाथि छानबिन हुने, प्रधान न्यायाधीशमाथि छानबिन हुने, लोकतन्त्र भने त त्यो हो नि त होइन। अनि कोही बाँकी रहन्छ होइन। त्यसैले त्यो म चेतनालाई के भन्छु त भन्दाखेरि राम्रो सम्मान गर्छु। यो थोमस एल्भा एडिसनले 999 पल्ट बिजुली बाल्दाखेरि बलेन, हजारौँ पल्टमा बल्यो नि। तर उहाँले पोजिटिभली के भन्नुभएको थियो भने मेरो बहिरोपनको कारणले म बिजुली बाल्न सफल भएँ, किनभने धेरै मान्छेले यो कान नसुन्ने मान्छेले आविष्कार गर्ने अनि बिजुली संसार झिलिमिली हुने, बिजुलीको आविष्कार हुने। उहाँले के भन्नुभएको थियो नि, सबैका कुरा मैले सुनेन होइन,
भनेपछि अब आज चाहिँ जनता नागरिक सबै बहिरो भइदिनुपर्छ, जे जे गर्नु यिनीहरूले है त।
होइन त्यस्तो भने होइन। मैले फेरि हरेकलाई पोजिटिभली जो जो तपाईँलाई मैले जो नागरिकले पत्रकारले होइन जुन ढङ्गका क्वेसन उठाएको छ नि त होइन, यी सरकारले तपाईँको बहिरो भएर इमान्दारीका साथ काम गर्नु पर्यो, बुझ्नु भएन? तपाईँको खेदो खन्ने होइन नि त। अहिले ठिक गरेछ, मलाई सच्याउन भन्यो प्रचण्डले, मैले हेलिकप्टर चल्न गल्ती गरेँ, मैले छोरी ज्वाइँका नात्नीका ज्वाइँका जान हुँदैन थियो, पत्रकारले सही कुरा विश्लेषण गरे, म अब सचिन्छु, हिजो बोलेँ आज गल्ती गरेँ, म भोलिदेखि रूपान्तरण हुन्छु भन्यो भने रूपान्तरण हुने समय त दिनु पऱ्यो नि त, सच्चिन त पऱ्यो नि। प्रचण्डकै सरकार 5 वर्ष चलोस् न, स्थायित्व होस् गठबन्धनले, तब तपाईँले काम राम्रो, यो गठबन्धनलाई छोडिदिउँ एकछिनका लागि, गठबन्धन 5 वर्ष फेरि शेरबहादुर देउपा बनुन्, यही गठबन्धन होस्, तर तपाईँले भनेको आर्थिक क्रान्ति होस्, सुशासन होस्, न्याय होस्, रुल अफ लको प्रयोग होस्। अब आज यस्ता सरकारले सुनकाण्डका काम गर्ने, सरकारले राज्यको सम्पत्ति दोहन गर्ने होइन, अपराधीलाई छुटाउँदै जाने, निर्दोष मान्छेलाई थुन्दै जाने, अनि त्यसो भने रुल अफ ल हुन्छ त होइन। त्यसैले गर्दाखेरि अब जनताबाट राम्रो तपाईँलाई म एउटा कहानी के भन्छु भने यो कति समय छ, राम्रो काम गरे पनि आफ्नो लागि हो, नराम्रो गरे पनि आफ्नो लागि हो।
हो
तपाईँले राम्रो गर्नुभयो खेमबम वा भन्छन् सबैले, नराम्रो भने खबरदार देखा जाएका थ्रेट हुन्छ नि त।
हो,
त्यसैले आज प्रचण्डले जुन ढङ्गको युद्ध सुरु गर्नुभएको थियो, जनलहर विश्वास भरोसा एक ढङ्गको थियो नि त, आज बैशाखी टेकेर 32 सिटेमा आउनु पर्यो। अब भोलि यो राम्रो काम गरेन भने त फेरि सिङ्गल सिङ्गल भोलि जनताकाबाट अहिले निर्वाचन क्षेत्रमा खोज्दै खोज्दै गोर्खा पुग्नुभयो होइन। त्यसले गर्दाखेरि म कमरेड प्रचण्ड र पोलिटिकल पार्टीका नेता कार्यकर्ताहरूलाई पनि अब हामी जनता सचेत भइसकेका छन् होइन, राज्यको चौथो आँखा हामी फ्रिडममा छौँ होइन, प्रेस फ्रिडमको कुरा छ, घचघचाइराख्नु भएको छ। त्यसैले एक दिन जब मान्छे सङ्गठित भएर लाग्छ, तपाईँले म नेसन बिल्डिङमा मेरो योगदान हुन्छ भन्ने ढङ्गले लागिराख्नु भएको छ नि त होइन। हरेक नागरिकले आफ्नो ड्युटी पुरा गर्ने हो भने, रुल अफ लमा बस्ने हो भने, इथिक्समा बस्ने हो भने, आदर्शमा बस्ने हो भने, नैतिकतामा बस्ने हो भने सम्भव छ। मैले सम्भव देख्छु, हुन्छ। त्यसैले हामीले पोजिटिभिटी बाँड्ने हो, नेगेटिभिटी बाँड्ने होइन, होइन, निराशा बाँड्ने होइन, आशाका किरणहरू देखाउने हो। संसारका इतिहासमा भएको छ नि त चेन्ज, चाइना चेन्ज हुन सक्ने, इन्डिया चेन्ज हुने। तपाईँले भनेको इन्डियामा ठुल्ठुला हाइटेक नर्सरी उत्पादन हुने, चाइनामा ठुल्ठुला चिज, अहिले संसारलाई 67% बिजनेस चाइनाले लिने, हामी किन लिन नसक्ने? त्यत्रो दुई ठुलो तपाईँको पपुलेसन भएको देशमा छौँ हामी। तपाईँले जे चिज उत्पादन गर्यो इन्डिया र चाइनाहरूलाई बजार छैन, तर जनतालाई सरकारले त्यो विश्वास दिलाउनु पर्यो। तपाईँ हाम्रा घर खेत बाँझा नराख्ने पोलिसी ल्याउनु पर्यो। प्रोजेक्टमा तपाईँको गाडी घर र जग्गामा लोन घटाउनु पर्यो, 10% मात्रै त्यहाँ दिने, 90% उत्पादनमा उद्योग धन्दा कल कारखानामा। अनुगमन सुपरिवेक्षण र मूल्याङ्कन वैज्ञानिक ढङ्गले हुनु पर्यो। जस्तो कर्मचारीको अहिले तपाईँलाई म थोरै निवेदन गरौँ, स्थानीय निकायका साथीहरू मैले कार्यकारी पाएन, कर्मचारी पाएन भन्ने छ होइन, उनीहरूलाई कर्मचारीलाई पाउने सेवा सुविधा बढाइदिनु पर्यो।
हो।
र नराम्रो काम गर्यो भने 5 वर्ष त्यहाँ राख्ने, सरुवा गर्न काजमा राख्न पाइँदैन। 5 वर्ष बस्ने भए बस्ने अथवा होइन, ऊ सफल र असफलको कुरा हुन्छ नि त।
हो।
अनि त्यसपछि स्थानीय निकायलाई पनि त्यही ढङ्गले उसले कति राम्रो काम गर्यो होइन। त्यसैले तपाईँको रुल अफ ल भनेको त सबैलाई हो नि। अब एउटा सङ्घीय मन्त्रालय भनेको चाहिँ हामी लोक के भन्छ सङ्घीयतामा गएका छौँ, कर्मचारीको सडुवा भयो एउटा बिचरा तपाईँको सङ्घीय मन्त्रालयका सचिवको टाउको दुखिरहेको हुन्छ मामिलाको होइन।
सँगै मामिला।
त्यसैले तपाईँको मूल्याङ्कन गर्दाखेरि कुनै प्रोजेक्ट इन्टरनेसनल स्ट्यान्डर्डको बन्नु पर्यो। पुल बन्दाखेरि त्यो बन्यो कि बनेन, बाटो त्यो बन्यो कि, त्यो मूल्याङ्कन गर्ने इन्जिनियर को हो होइन, त्यो मूल्याङ्कन गर्ने सिग्नेचर गर्ने कर्मचारी को हो। त्यो जस्तो मान्नुहोस् कि पोलिटिकल पार्टीले अनैतिक मान्छेलाई टिकट नदिने होइन, इभ्यालुएसनको जिम्मा चाहिँ सम्बन्धित मान्छेको हुने, जहाँसुकै गयो भने उसको बढुवामा क्वेसन उठ्ने, फितलो प्रक्रियालाई रोक्ने हो भने, बिचौलियालाई रोक्ने हो भने त समस्या छैन नि।
हस्, हस्, महत्त्वपूर्ण समय र संवादका लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद तपाईँ लगायत यो टिम, तपाईँको स्पेस 4 टिभी परिवार र यो देश विदेशमा रहनुहुने यो स्पेसलाई माया गर्नुहुने श्रोतालाई पनि मेरो तर्फबाट अथवा मेरो त्रिभुवन विश्वविद्यालयको तर्फबाट धेरै धेरै धन्यवाद।
धन्यवाद। दर्शकवृन्द, कार्यक्रम स्पेस संवादको आजको श्रृङ्खलामा मुलुकमा व्याप्त भ्रष्टाचार, कुशासन, व्यथिति र यसको अन्त्य चाहिँ कसरी हुन सक्दछ, राजनैतिक नेतृत्व कसरी अगाडि बढ्नु पर्दछ लगायतका पेरिफेरीमा बहस गऱ्यौँ। आजका लागि संवादको समय सकिएको छ। नमस्कार।